Hello guys, welcome to the final video of the series. हाम्रो कोनको आज हामी अन्तिम भिडियो लिएर आइसकेको छौँ। आज हामी चाहिँ कोनको एक्सर्साइजलाई कन्टिन्यू गर्दै जान्छौँ होइन। हामीले प्रिभियस भिडियोहरूमा कोनको एक्सर्साइजहरू सल्भ गर्दै गइरहेको थियौँ। आज हाम्रो त्यही प्रोसेस कन्टिन्यू मात्र हो, खासै केही गाह्रो छैन होइन। अब हामी यसलाई सिधै without wasting any sort of time solve गरौँ। तर प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला, धेरै काम लाग्छ। लिङ्क इन the description यहाँ माथि पनि दिएको छ होइन, प्लेलिस्टको लिङ्कहरू दिएको छ, राम्रोसँग हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, यहाँ आउनुहोला अनि है त। सो अब हामी यो क्वेसनलाई सल्भ गरौँ। ओके, सो सोल्युसन यसमा के के दिएको छ हेरौँ अब है त। सो तपाईँलाई चाहिँ यहाँनिर चाहिँ एउटा यो मान्छेले कोन सेपको चाहिँ एउटा राइट सर्कुलर कोन सेपको ह्याट लगाएको रहेछ। यो हाइटको सर्कमफेरेन्स दिएको छ है। म यही क्वेसन खोजिरहेको थिएँ। अब यो सर्कमफेरेन्स भने के हो भन्ने कुरा आत्तिनु पर्दैन है। सो सर्कमफेरेन्स भन्ने बित्तिकै हामीले यो कति दिएको छ पहिला 66 इन्च दिएको रहेछ किन। सो मैले भने यो जुन कोन दिएको छ यो कोनको बेसको सर्कल हुन्छ नि त, कोनको बेसमा होइन त, हो यो सर्कलको सर्कमफेरेन्स दिएको हो क्या होइन। सो यो सर्कलको सर्कमफेरेन्स भनेको सर्कलको सर्कमफेरेन्स फर्मुला के हो, टु पाई are हो नि त होइन। सो यो टु पाई आरको भ्यालु दिएको भन्ने कुरा बुझ्नु पऱ्यो क्या। सो सर्कमफेरेन्स भन्ने बित्तिकै हामीलाई टु पाई आरको भ्यालु दिएको रहेछ। यो भने कति भयो, 66 भइहाल्यो है। सो अब यो हुने बित्तिकै तपाईँ यसमा नझुक्किने, सर्कमफेरेन्स भन्ने बित्तिकै सर्कलको सर्कमफेरेन्स टु पाई are भन्ने बुझिहाल्नु है त। सो यो टूको टू भयो, पाई भनेको 22/7 हुने भयो, आरको हामी आरै राखौँ, यहाँबाट कति आयो 66 आउनु रहेछ होइन त। अरू आर भनेको यो के हुन्छ मल्टिप्लाई 66 इन्टु कति हुने भयो 7 divide by 22 into 2 भनेको कति हुन्छ 44 हुन्छ। सो यहाँबाट आरको भ्यालु कति आउँछ, आरको भ्यालु हाम्रो चाहिँ अब 10.5 सेन्टिमिटर आउँदो रहेछ। यसरी हामीले निकाल्नु पर्यो है त। सो यो वानको एन्सर आइहाल्यो। ओके, यो वान नम्बरको एन्सर भयो है त। अब नम्बर टूमा के गरौँ भनेको छ हेरौँ त। अब नम्बर टूमा चाहिँ how many square inch of material is required to make a hat भनेको छ। स्क्वायर इन्च भन्ने बित्तिकै वान सेकेन्ड म यो बारम्बार रिपिट गरेर आएको छु, हामीलाई एरिया निकाल्नु पर्यो। सो एरिया निकाल्न हामीसँग के छ, एउटा हुन्छ सिएसए, एउटा हुन्छ टिएसए। अब मलाई कमेन्ट सेक्सनमा लेखेर तपाईँहरू भन्नुहोस् त कतिको बुझ्नु भएको रहेछ। यसमा तपाईँले सिएसए निकाल्नुहुन्छ कि टिएसए निकाल्नुहुन्छ, विथ रिजन पनि भन्नुहोस् है, किन सिएसए भयो किन सिएसए, टिएसए भयो किन सिएसए। मैले एन्सर भन्नुभन्दा अगाडि कमेन्टमा लेखिसक्नु अनि बल्ल हेर्नु है त। ओके, सो यसमा नर्मल्ली अब हामीले के गर्नु पर्यो, मैले वान सेकेन्ड हामीले यो बारम्बार रिपिट गरेर आएको छ। पिरामिडमा चाहिँ मैले भनेको छु यो माथिको मात्र भनेको सिएसए, यो तलको जोड्यो भने के हुन्छ टिएसए होइन त। यो फिगरमा हेरौँ न, यो तल्लो भाग त खाली छ नि त होइन। सो यो सर्कलको भाग पुरा के छ, यो जुन सर्कलको हाम्रो भाग दिएको छ सर्कलको यो भाग हामीसँग पुरा के छ खाली छ। सो सर्कलको भाग खाली भएको कारणले गर्दा हामी के निकाल्नुपर्छ, सिएसए निकाल्नुपर्छ है। त्यही भएर चाहिँ झुकिनु भएन, यहीँ फिगर हेरेर थाहा हुन्छ यो तल्लो भाग छैन, यो तल्लो भाग नभएपछि हामीलाई सिएसए निकाल्नु पर्यो। सो सिएसए निकालौँ। सिएसए भनेको पाई आरएल, तर हामीसँग स्ल्यान्ट हाइट मैले गिभनमा पढिन छु, हामीलाई यहाँनिर स्ल्यान्ट हाइट दिएको छ। सो मैले यहाँनिर स्ल्यान्ट हाइट यसरी लेखेँ। स्ल्यान्ट हाइट हामीलाई क्वेसनमा दिएको छ, यो भनेको कति दिएको रहेछ 13.7 इन्च दिएको छ। अब झन् सजिलो भइहाल्यो, सिएसए भन्ने बित्तिकै पाई आरएल, अब त सल्भ मात्रै गर्ने हो, 22/7 इन्टु are भनेको 10.5 र इन्टु एल भनेको कति आयो 13.7। यसलाई सल्भ गर्दा कति आउँछ, सो यो गर्दा हाम्रो एन्सर आउँदो रहेछ 452.1 सेन्टिमिटर होइन, इन्च स्क्वायर हो नि त। यसरी चाहिँ हाम्रो सिएसए आयो। अब यसपछि नम्बर थ्रीमा के निकाल भनेको छ, यसलाई मेटिदिउँ। ओके, नम्बर थ्रीमा हामीलाई क्युबिक इन्च भन्ने बित्तिकै यो क्युब आयो नि त होइन। सो क्युब आउने बित्तिकै के निकाल भनेको हामीलाई भल्युम निकाल भनेको। सो भल्युम निकाल्न हामीसँग के छ अब रेडियस छ, स्ल्यान्ट हाइट छ, तर हामीसँग के छैन एच छैन। सो पहिला पाइथागोरस थ्योरम युज गर्नु पर्यो होइन। एच एल स्क्वायर भनेको R square plus H square हुन्छ, अर यो भनेको कति आयो 13.7 को होल स्क्वायर भनेको आर भनेको 10.5 को होल स्क्वायर प्लस एच को होल स्क्वायर आउने भयो। 13.7 को स्क्वायर गर्दा कति आउँछ, यो गर्दा आउँदो रहेछ हाम्रो 187.69 माइनस, मैले यसको साइड पनि डाइरेक्टली चेन्ज गरिदिइहालेँ, 10.5 को होल स्क्वायर गरौँ। 10.5 को होल स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो आउँदो रहेछ 110.25 is equals to कति आयो एच स्क्वायर आउँदो रहेछ है। अब यहाँबाट एच स्क्वायर भनेको दुईटालाई माइनस गरौँ, यो गर्दा हाम्रो एन्सर आउँदो रहेछ 77.44 आउँदो रहेछ। यहाँबाट एच भनेको स्क्वायर रुट अफ 77.44 गर्दा चाहिँ एन्सर आउँदो रहेछ ट्याक्कै हाम्रो 8.8 इन्च आउँदो रहेछ होइन त। यसरी हामीले चाहिँ हाइट निकाल्न सकिन्छ। अब हाइट निकाल्ने बित्तिकै भल्युम निकाल्न त गाह्रो कुरै भएन होइन त। सो भल्युम भन्ने बित्तिकै 1/3 पाई आर स्क्वायर एच, अब भ्यालु मात्र हाल्ने हो, 1/3 पाई भनेको 22/7, आर हामीसँग 10.5 छ, 10.5 को होल स्क्वायर इन्टु एच भनेको भर्खर हामीले कति निकालेको 8.8 निकाल्यो होइन। यसलाई सल्भ गर्दा कति आउँछ हेरौँ, गर्दा 1016.4 इन्च क्युब आउँदो रहेछ। यसरी हामीले भल्युम निकाल्न सकिन्छ है। कति सिम्पल छ हेरौँ है त, अब है केही पनि गाह्रो छैन है। मैले तपाईँहरूलाई एउटा यही क्वेसनमा एउटा ट्रिक क्वेसन भनिदिइहालेँ। कहिलेकाहीँ तपाईँहरूलाई के सोध्छ भन्दाखेरि चाहिँ याद गरौँ है, यो हामीसँग एउटा चाहिँ कोन छ अरे होइन, सपोज यही ह्याट छ अरे क्या, तपाईँलाई के भन्छ भन्दाखेरि चाहिँ होइन, ह्याटको यो डोरी जुन छ यो डोरी चाहिँ इलास्टिकले बनेको छ भन्छ क्या, यो डोरी चाहिँ इलास्टिकले बनेको छ अरे होइन, यो कति डोरी लाग्छ निकाल भनेर सोध्छ क्या यो हैन। अब यो तपाईलाई यस्तो भन्ने बित्तिकै तपाईलाई यो डोरीको लेन्थ भनेको सर्कलको यो बाहिरपट्टि पोर्सनको लेन्थ भयो नि त, यो भनेको हामीलाई के सोधेको हो, सर्कमफेरेन्स सोधेको है। त्यही भएर कहिलेकाहीँ यसरी डोरीको लम्बाइ निकाल भनेर पनि सोध्छ होइन, यो बाहिरपट्टिको। सो यो भन्ने बित्तिकै सर्कमफेरेन्स सोधेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यस्तो खालको एउटा क्वेसन छ है, त्यसमा चाहिँ झुक्किनु भएन है त। अब यो क्वेसनमा के भनेको रहेछ हेरौँ है त। Due to heavy flood in province of Nepal, thousands of people were victimized last year. Immediately an organization of 1200 schools भनेपछि 1200 जना स्कुलहरू छ अरे, यिनीहरूले चाहिँ 2500वटा कोनिकल टेन्ट दियो भनेको चाहिँ। सो 1200वटा स्कुल मिलेर चाहिँ 2500वटा कोनिकल टेन्ट दियो अरे। कोनिकल टेन्टको चाहिँ रेडियस कति छ अरे, 5.6 छ अरे र हाइट कति छ अरे, 4.2 छ अरे होइन। अब उनीहरूले के गर्यो अरे भन्दाखेरि चाहिँ यो टेन्ट दियो नि त, अब टेन्ट दिनु त खर्च चाहियो नि त होइन, खर्च चाहिँ इक्वली बाँड्यो भनेको छ क्या, उति उति पारेर बाँड्यो भनेको छ। सबसे फर्स्टमा सोधेको छ कि उनीहरूले अब यो 2500वटा टेन्ट त दियो नि त, यो 2500वटा टेन्ट दिनु चाहिँ कपडा कति चाहिन्छ भनेर सोधेको छ है त। पहिला गिभन के के दिएको छ हेरौँ है त। सो गिभन तपाईँलाई रेडियस दिएको छ, रेडियस are भनेको 5.6 सेन्टिमिटर दिएको रहेछ र हाइट जुन दिएको छ, हाइट हामीलाई कति दिएको छ, हाइट एच भनेको कति दिएको छ, 4.2 मिटर दिएको छ है। पहिला सिएसए कि टिएसए निकाल्ने भन्नुभन्दा अगाडि पहिला स्ल्यान्ट हाइट निकालिहालौँ न हामी होइन। एच हामीलाई के दिएको छ, L square is equals to के दिएको छ, R square plus H square दिएको छ। यहाँबाट एलको भ्यालु निकालौँ है त। सो are भनेको हामीसँग 5.6 को होल स्क्वायर छ, एच भनेको हामीसँग 4.2 को होल स्क्वायर छ, और एल स्क्वायर भनेको 5.6 को स्क्वायर गर्दा कति आउँछ, यो भनेको हामीसँग 31.36 आउँदो रहेछ र 4.2 को होल स्क्वायर भनेको हामीसँग 17.64 आउँदो रहेछ है, 17.64। सो यो सब गर्दा एल स्क्वायर भनेको दुइटालाई जोड्दा ट्याक्र्याक्कै लागेर हाम्रो एल स्क्वायर भनेको 49 आउँदो रहेछ र यहाँबाट एल भनेको स्क्वायर रुट अफ 49 गर्दाखेरि चाहिँ 7 मिटर आउँदो रहेछ। यसरी हामीले स्ल्यान्ट हाइट निकाल्यो। स्ल्यान्ट हाइट निकालेपछि क्यानभास भने नि त होइन। सो मैले यो प्रिभियस क्वेसनमा प्रिभियस भिडियो कहाँनिर भनेको छु, टेन्ट भन्ने बित्तिकै हामीले सधैँ के निकाल्नुपर्छ, सिएसए। हामीले पिरामिडमा पनि भनेको थियो होइन त, टेन्ट भन्ने बित्तिकै सिएसए, कहिले पनि हामी टिएसए निकाल्दैनौँ है। सो वान सेकेन्ड, टेन्ट र पिल्लर याद गरौँ है, टेन्ट र पिल्लरमा सधैँ हामी के निकाल्छौँ, सिएसए, हामी त्यसमा टिएसए निकाल्दैनौँ, चुक्किनै पर्दैन है त। त्यही भएर पहिला हामी के गरौँ, एउटा टेन्टको निकालौँ न, उनीहरूले त 2500वटा टेन्ट दिएको हो नि त होइन। सो यहाँनिर हामी पहिला एउटा टेन्टको सिएसए निकालौँ है त। So CSA of one tent भनेको फर्मुला के हो, पाई आरएल हो नि त होइन। So 2/7 into R भनेको हामीसँग 5.6 छ र एल भनेको हामीसँग कति छ, 7 छ। सो यो र यो के भयो, काटियो। सो हाम्रो एन्सर कति आउँछ, सो यो गर्दा हाम्रो एन्सर चाहिँ 123.2 मिटर स्क्वायर आउँदो रहेछ है। सो भनेपछि यसमा चाहिँ how much canvas were provided for the tents भने नि त। सो टोटल क्या, अब यो 2500वटा टेन्ट्सको लागि चाहिँ कति कपडा चाहिन्छ भने क्या, भर्खरै हामीले एउटा टेन्टको निकाल्यो नि त, अब एउटा टेन्टको निकाल्ने बित्तिकै 2500वटा टेन्टको निकाल्न सकिन्छ होइन त। सो सिएसए अफ कति आयो, 2500 टेन्ट्स होइन त। यो 2500वटा टेन्ट्सको सिएसए को निकाल्नको लागि हामीले के गर्नु पर्यो, 123.2लाई चाहिँ हामीले 2500ले के गर्नु पर्दो रहेछ, मल्टिप्लाई गर्नुपर्छ होइन त। सो यो गर्दाखेरि चाहिँ खास रुपिस लेखेको, यो गर्दा हाम्रो चाहिँ कति आउँछ, इन्टु 2500 गर्दाखेरि चाहिँ 308000 मिटर स्क्वायर चाहिँ कपडा चाहिँदो रहेछ। सो 3,08,000 चाहिँ कपडा चाहिँदो रहेछ होइन त। टेन्टहरू बनाउनको लागि यसरी निकाल्नु पर्यो है। अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ नम्बर टूमा छौँ। नम्बर टूमा चाहिँ यो कपडा जुन छ, कपडाको लागि चाहिँ 1 मिटरको 450 स्क्वायर मिटर, ए 450 रुपियाँ पर्छ अरे होइन। 1 स्क्वायर मिटरको 450 रुपियाँ पर्छ भनेपछि होइन, हरेक स्कुलले कति तिर्नु पर्यो भनेको छ क्या। भनेपछि पहिला हामी टोटल कस्ट निकालौँ न होइन। सो टोटल कस्ट निकाल्ने, किनकि हाम्रो चाहिँ अब 1 मिटर स्क्वायरको दिएको छ नि त, 1 मिटर स्क्वायर 450 पर्छ भने यतिको कति पर्छ भनेर टोटल कस्ट निकालौँ होइन। टोटल कस्ट भनेको एरिया इन्टु के हुन्छ, रेट अफ कस्ट हो। यो गर्दा चाहिँ 3,08,000 इन्टु कति गर्नु पर्यो, 450 गर्नु पर्यो होइन। सो यो गर्दाखेरि चाहिँ टोटल कस्ट कति आउँछ, सो यो गर्दा चाहिँ 1386 1 2 3 4 5 यति आउँदो रहेछ होइन त। सो यहाँ तिनवटा, यहाँ तिनवटा, यहाँ तिनवटा गर्नु पर्यो होइन त। 13 करोड 86 लाख रुपियाँ चाहिँ पर्दो रहेछ होइन। यसरी टोटल क्या 2500वटा टेन्ट बनाउनु यति कस्ट पर्दो रहेछ। अब जुन यति पैसा उठेको छ नि त, यो त एक्लैले तिर्ने होइन नि त, यो त 1200वटा स्कुलले मिलेर तिर्ने हो नि त होइन। त्यही भएर एउटा स्कुललाई कति पर्यो त्यो निकाल्नु पर्यो क्या। सो हामी कस्ट फर वान स्कुल निकाल्नु पर्यो। सो कस्ट फर वान स्कुललाई चाहिँ हामीले चाहिँ यति जुन छ यसलाई चाहिँ 1200ले डिभाइड गर्नु पऱ्यो क्या, ताकि चाहिँ होइन के छ एकजना कस्ट निकाल्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ डिभाइड बाई कति गर्नु पऱ्यो, 1200 गर्नु पऱ्यो होइन। सो त्यही भएर यसलाई कति, यो गर्दा हाम्रो एन्सर कति आउँछ अब? सो यो गर्दा हाम्रो एन्सर चाहिँ कति आउँदो रहेछ, 115500 आउँदो रहेछ होइन। सो यो चाहिँ 1,15,500 रुपियाँ चाहिँ एउटा स्कुलले तिर्नु पर्दो रहेछ होइन। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है। भनेपछि यसमा हामीले दुईवटा ठाउँमा याद गर्नुपर्छ। पहिला चाहिँ के छ भन्दाखेरि चाहिँ टोटल गरेर 2500वटा टेन्ट दिएको हो नि त, त्यही भएर चाहिँ यो एउटाको सिएसए निकाल्ने, यसलाई 2500ले मल्टिप्लाई गर्ने, किनकि हामीसँग 2500वटा टेन्ट छ। यसपछि टोटल कस्ट निकाल्यो होइन। टोटल कस्ट निकालेपछि त 1200वटा स्कुलले मिलेर तिर्ने हो नि त, त्यही भएर चाहिँ मिलेर तिर्दाखेरि त डिभाइड गर्नु पऱ्यो, त्यही भएर चाहिँ 1200 गर्नु पऱ्यो होइन। तपाईँले चाहिँ 10 रुपियाँ चाहिँ 5जनालाई भाग लगायो भनेपछि एकजनाको भाग कति पऱ्यो, दुई दुई रुपियाँ पऱ्यो नि त होइन। त्यही भएर चाहिँ यहाँ पनि 1200जनाले भाग लगाउनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ डिभाइड बाई कति गरेको, 1200 गरेको। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ है। सो यो खासै गाह्रो क्वेसनहरू छैन, हल्का सिम्पल छ, अलिकति लजिकहरू चाहिँ कहीँ कहीँ लगाउनु पर्ने हुन्छ। सो यति भइसकेपछि हाम्रो चाहिँ कोन टपिक पनि सकियो। अब यो पोर्सन तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, किनकि यो पोर्सनबाट पछि हामी कम्बाइनमा जान्छौँ। कम्बाइनमा सबै यो कुराहरू लागु हुन्छ है। यहाँ गरेको सम्पूर्ण कुराहरू चाहिँ कम्बाइनमा काम लाग्ने हुन्छ। अलिकति कम्बाइनमा फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यो सबै बेसिक कुराहरूलाई तपाईँहरूले जान्नुभयो भने चाहिँ कम्बाइन पढ्न एकदमै धेरै सजिलो हुन्छ र मेन्सुरेसनबाट मार्क्स तपाईँको आँखा चिम्लेर आउँछ एक्जाममा होइन। सो त्यही भएर चाहिँ यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला होइन। यदि केही प्रब्लमहरू छ भने हजुरले कमेन्ट सेक्सनमा लेख्नुहोस् र मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब तबसम्मको लागि चाहिँ प्र्याक्टिस गर्दै बस्नु होला। Till then bye bye, see you, take care.